आदरणीय दर्शकवृन्द, आज तपाईँले हेर्न सक्नुहुन्छ यो कैलालीमा घटेको घटना। एकजना आमाले यो जुन टेम्पो तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा, यो टेम्पोमा व्यापार गर्दै आउनु भएको थियो। उहाँको जीवन सञ्चालन गर्नका लागि, उहाँको परिवारलाई केही रोटी र केही भोक टार्नका लागि उहाँले मिहिनेत गरिराख्नु भएको थियो र आजको दिनमा त्यो डिभिजन कार्यालय वनबाट सञ्चालित कर्मचारीले चाहिँ आज उहाँको आँखामा आँसु झारिदिएको छ र आँखाबाट मात्रै होइन, उहाँको रोटी खोसिएको छ। आदरणीय दर्शकवृन्द, यो भावुक भिडियो तपाईँले हेर्न सक्नुहुन्छ।
घर ल्याउने झटेको गरेको बिहान
पक्कै पनि यो भिडियो हेरेर तपाईँको मन रुन सक्छ।
घर आयो। घर आएपछि म गाडी फालिदिएको म वहाँ गइसकेँ।
आदरणीय दर्शकवृन्द,
गइसकेपछि मैले सामान गाडीभित्र सामान फालिहालेँ। तैँले म सामान राखिदियो, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भनेर ढोकेँ। मैले कति मिहिनेत गरेर कमाइआएर के गर्नु, बाइकको गाडी हो मेरो, नफालिदेऊ। मैले कर तिरेको छु, सुनमा ल्याएको छु, तिरेको छु, चल्ने हो गाडी। मैले मेरो गाडी फाल्यो भने म पुलिसको गाडीलाई ढुवाइदिनु मैले भनेको।
त्यही त, त्यो गाडी चाहिँ सधैँ घर ल्याउनुहुन्थ्यो
गाडीमा घर ल्याउनुहुन्थ्यो बासाको गाडी त।
सधैँ?
आगा त उहाँमा राखेको थियो छैन, मैले चलाउने नै उहाँमा राखिदिएको थिएँ गाडी। सबैका एकसर आए फाले, कोही दोस्रो अचेल मैले उनीहरूको पेट अनि चाहियो खानालाई त, अनि मैले उनीहरूको ल्याउने गरेको थिएँ।
गर्नु मिल्यो व्यवहारको लागि तलब।
अब फालिदियो, के ल भाइ ड्राइभर पनि ल्याएको थिएन मसित।
गाउँले फाल्नु भएन, गाउँले उनी आइमाईले फाल्नु
गाउँले अब गाउँले एउटा त ल ठिक छ, कम मान्छे गाडी घर लैजा दोहोऱ्या दोहोऱ्या म ल्याउने चाहिँ भनेर दोहोऱ्या दोहोऱ्या गाउँवालाले भनिदियो कि त्यो टेम्पोलाई फालेछ।
यो आइमाई चलाउँथिन् उनी आइमाईले फाल्नु फिर्ता आइसकेका फिर्ता आइसकेका मान्छे वनका मान्छे त्यो स्थानीय जो
अब फिर्ता गइसकेका मान्छेलाई दोहोऱ्या लगाएर फालायो मेरो गाडी।
फाल्ने बेलामा भन्नु भएन, म घर लैजाने हो भन्नु भएन।
आइमाईले फेरि फर्काएर फाल्न लगाए।
घर लैजाने हो भने कति ढोकेँ मैले, घर लैजाने हो भाइ, एकदम फालिदियो एकदम फालिदियो भने
फाल्न लगाए स्थानीय आइमाईले
फालिदियो। त्यहाँ म के गर्नु, तुलै मर्दै भनिदियो, तुलै मर्ने है भन्यो, फाल पौने जा पौने जा भनेर म पौने जा फालिदियो।
के भन्यो?
म त टेम्पो नै झुन्डेर गइहालेँ, जान्दिएन मलाई।
तर त्यो वनको अनि त्यत्रो घर
वनका मान्छेले त्यो फाल्ने कुरै
हाम्रो समाज कता गइरहेको छ, हाम्रो समाज कहाँ छ?
ल्याउने कुरालाई चाहिँ साधन लगाएर तपाईँले रिक्वेस्टै गर्नु भएन।
आज एउटा देशमा एउटा रोजगारी नभएर
फेरि फिर्ता लिएर आएर।
दोहोऱ्या घर लैजा भन्यो के दोहोऱ्या फालिदियो।
एउटा आफ्नो जीवन उपार्जन गर्नका लागि आफूले केही व्यवसाय अथवा केही दुःख गरेर आफ्नो पेट पाल्न खोज्दाखेरि पनि यो समाज र यो सरकारले बिचरा यी आमाको रोटी खोसिदिएको छ। उहाँको छोराछोरीको, उहाँको परिवारको आज पेट खाली बनाइदिएको छ, रोटी खोसिदिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र अन्तिमसम्म भिडियो हेरेर तपाईँले मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ यो कमेन्ट गर्न नबिर्सिनुहोला। सरकार यति निष्ठुरी किन बनिदिएको छ? आज न त सरकारले रोजगारी दिन्छ, न त सरकारले कुनै गरिबको घरमा चुलो बाल्नका लागि कुनै व्यवसाय अथवा कुनै पनि कामको व्यवस्थापन गरिदिएको छ। आज किसान लगायत अन्य व्यक्तिहरू पनि आज यसरी नै रुँदै आफू यसरी नै समाजमा गरिबी आफ्नो जीवन उपार्जन गर्न बाध्य भएका छन्। न त किसानले कुनै पनि व्यवसाय गर्दा, कुनै पनि व्यापार गर्दाखेरि न त किसानले अन्नको भाउ नै पाउँछन्, न त कुनै व्यापारीले कुनै आफ्नो जीवन उपार्जन गर्न, आफ्नो परिवार पाल्नका लागि, बालबच्चा पढाउनका लागि सहज वातावरण बनाइदिएको छ। यो यति पापी, यति निष्ठुरी भइसकेको छ। आदरणीय दर्शकवृन्द, यो आमाको कथा यो एउटा संजोग मात्रै होइन, यो यथार्थमा पनि उहाँको जीवनमा धेरै समस्या हुन सक्छ। किनकि यो वृद्ध अवस्थामा आफूले आफ्नो परिवार पाल्नका लागि सानो एउटा पसलको व्यवसाय गर्दै हुनुहुन्थ्यो र आज त्यो पसलमा वन डिभिजन कार्यालयका कर्मचारीले बिचरा यी आमाको आँखामा आँसु मात्रै होइन, उहाँको आमाको छोराछोरीको पेटमा लात समेत हानेका छन्। हेर्न सक्नुहुन्छ, त्यो यसरी भिरबाट टेम्पू लडाउँदै गर्दाखेरि एउटा यो टेम्पूलाई कम्तीमा पनि 4-5 लाखभन्दा बढी मूल्य तिरेर उहाँले खरिद गरेर एउटा व्यापार व्यवसाय गर्दै हुनुहुन्थ्यो। आज यो टेम्पूलाई लडाइएको छ, भिरबाट लडाइएको छ र एउटा गरिब परिवारमा यो सरकारले लात हानेको छ। यो मात्रै होइन, एउटा विभिन्न उदाहरणहरू अहिले समाजमा देखिरहेका छन्। एउटा विद्यार्थीको मोबाइल पानीमा डुबाउने कार्य लगायत विभिन्न प्रकारका किसानहरूलाई मार्नेदेखि लिएर हरेक समस्याहरू तपाईँले देख्दै समाचारमा सुन्दै आउनुभएको होला। आदरणीय दर्शकवृन्द, यो एउटा बाटो थिएन होला, यो एउटा भिरबाट यो टेम्पो लडाउने समस्याको समाधान थिएन होला, सायद अरू पनि उपाय हुन सक्थ्यो। तर पनि यो सरासर गलत देखिन्छ। आज यो गलत गर्नेलाई नेपाल प्रहरीले नेपालको कानुन बमोजिम कस्तो कारबाही हुन्छ भन्ने यो पक्कै पनि हेर्न बाँकी नै छ।
त्यही त त्यो गाडी चाहिँ सधैँ घर ल्याउनुहुन्थ्यो? सधैँ।
आगा त उहाँमा राखेको थिएँ छैन मैले।
आज यसरी लडाइएको छ। पक्कै पनि यो टेम्पो लडेको देख्दाखेरि भिरबाट लडाइँदै गर्दा धेरैको आँखाबाट आँसु झरेको छ। परिवारमा एउटा गरिब परिवारले आफूले केही गरेर आफ्नो जीवन सञ्चालन गर्छु, आफ्नो जीवनमा आफ्नो परिवार पाल्छु भनेर आफै सडकमा आएर अथवा कुनै पनि व्यापार गर्दाखेरि पनि तर यो सरकारले कुनै पनि वास्ता गरेको छैन।
घर ल्याउने भनेको आज हामीले त्यो बुनका मान्छे आउन मैले गाडी घर आएको थिएँ, घर आएको बुढा थियो। आज म गाडी फालिदिएँ म गइसकेँ। गइसकेपछि मैले सामान गाडीभित्र सामान फालिहालेँ त म सामान राखिदियो, मेरो गाडी घर लैजाने।
यो एउटा सरकारले दिनुपर्ने, सरकारले व्यापार अथवा रोजगार दिनुपर्ने अवस्थामा आज सरकारले नै एउटा परिवारको भविष्यमाथि खेलवाड गरेको छ।
म अहिले पर्खु भने ढोगेँ। मैले कति मिहिनेत गरेको छु म यहाँ के गर्नु, बाइकको गाडी हो मेरो, फालिदियो। मैले कर तिरेको छु, ल्याएको छु, तिरेको छु, चल्ने हो गाडी।
आज व्यापार गर्ने होस् या मजदुर गर्ने होस्, सबै वर्गका व्यक्तिहरूलाई आज सरकारले न त
मैले मेरो गाडी फाल्यो भने म निसकी गाडीले ढुवाइदिन्छु मैले भनेको।
त्यही त त्यो गाडी चाहिँ सधैँ घर ल्याउनुहुन्थ्यो?
रोजगारी दिएको छ, न त कुनै पनि काममा
घर ल्याउनुहुन्थ्यो बासाको गाडी त
सधैँ।
व्यवस्थापन गरेको छ।
आगा त उहाँमा राखेको थिएँ छैन, मैले चलाउने उहाँमा राखिदिएको थिएँ गाडी।
उल्टो यसरी आफूले दुःख गरेर खाँदाखेरि उल्टै एउटा यस्तो हरकत गरेको छ आज नेपाल सरकार अथवा त्यहाँका आसेपासे त्यहाँका बासिन्दाहरूले किन यस्तो गर्यो भन्ने आज सामाजिक सञ्जालमा सबैतिर यो एउटा विषय भाइरल बनिरहेको अवस्था छ।
सबैको एकसरो आए फाले। फेरि दोस्रो
तर यो देख्दै गर्दाखेरि नेपाल प्रहरीले आज यो विषयलाई कसरी हेरिरहेको छ र यो प्रकारको गतिविधि समाजमा किन भइरहेको छ भनेर धेरै आम जनताहरूको मनमा यो प्रश्न पनि उठ्न सक्छ। आदरणीय दर्शकवृन्द, यसरी सबैजना मिलिमिली यसरी एउटा यो निर्दोष टेम्पूलाई यसरी भिरबाट लखाटिएको लडाइएको छ। यो सरासर गल्ती मात्रै होइन, यो अपराध जस्तै देखिन्छ। किनकि एउटा परिवार चलाउनका लागि यसरी एउटा वन डिभिजन कार्यालयका सम्पूर्ण टिमै लागि परेको छ। तर यसलाई यो मात्रै होइन, अर्कै अरू एउटा उपाय पनि निकाल्न सकिन्थ्यो होला। तर यो आँखाबाट आँसु झरिरहेको छ यो भिडियो हेर्दाखेरि।